यो हजुर हामी सबैलाई थाहा भएको यो मिना नेपाली बेनी नगरपालिका 9 तोरीपानी स्थित 19 वर्षीय युवती बेपत्ता भई अहिले आएर खुलेको हत्या भएको खुलेको अवस्थाको चाहिँ हजुरहरूलाई जानकारी दिन गइरहेको छु। यो घटना सरस्वती सुरुदेखि भने मैले मिति 2080 9 महिना 16 गते राति अन्दाजी 11 बजे आफ्नै घरबाट हराएको भन्ने देखिन्छ र 16 गते पश्चात घरकै लगायत अन्य आफन्तजनहरूले खोजी गर्दा पनि फेला नपरे पश्चात 2080 9 महिना 22 गते निज मिना नेपालीको बुबाले खोज तलासको लागि हाम्रो यो म्याग्दी जिप्रकामा निवेदन दिनुभएको देखिन्छ र सोही मितिमा हामीले मिना नेपालीको हुलिया परिपत्र हाम्रो जुन चाहिँ सम्पूर्ण नेपालभरि रहेका प्रहरी कार्यालयमा पठाइन्छ खोज तलासको लागि त्यो गरेका थियौँ। र मिति 2080 10 महिना 23 गते लगभग एक महिना पश्चात मान्छे फेला नपरिसकेपछि व्यक्ति बेपत्ता पार्ने विरुद्धको कसुरमा निज मिना नेपालीको आमा फुलमायाजीले बेनी नगरपालिका 9 तोरीपानी बस्ने वर्ष 21 को राम खत्री विरुद्ध जाहेरी दरखास्त दिनुभएको थियो र यस म्याग्दी जिल्ला प्रहरी कार्यालयमा सो मुद्दा दर्ता भएर सोही मितिमा राम खत्री पक्राउ पनि परेको थियो। र 2080 11 17 23 गते दर्ता भयो, 17 गते चाहिँ म्याग्दी जिल्ला अदालतबाट राम खत्रीलाई मुद्दा पूर्वपक्षको लागि कारागार चलान गरिएको र हालसम्म पनि कारागारमै रहेको अवस्था छ। यो हजुरहरूलाई पनि जानकारी नै छ। र यही अनुसन्धान खोजतलासको क्रममा मिति 2081 4 महिना 7 गते 27 गते सरी 4 महिना 27 गते बेनी नगरपालिका वडा नम्बर 9 को आखेत स्थित जङ्गलमा गाडीको अवस्थामा शव फेला पर्छ एउटा र सो शवमा रहेको अथवा उनले पहिरिएको सुनको सिक्री, कपडा लगायत चप्पल लगायतबाट चाहिँ परिवारले चाहिँ सो शव चाहिँ आफ्नै छोरी मिना नेपालीको हो भनेर शनाखत गरेको अवस्था थियो त्यतिखेर। र 2081 4 महिना 30 गते 27 गते शव फेला पर्यो। 30 गते निजको आमाले जिप्रका म्याग्दीमा कर्तव्य ज्यानमा जाहेरी दरखास्त दिनुभएको र सोही मितिमा दर्ता भई सो जाहेरीमा उल्लेखित 5 जना मध्ये एकजना अलरेडी कारागारमा रहेको अवस्था पूर्वपक्षको लागि रहेकोमा अन्य 4 जना रेणु खत्री आमा, विकी खत्री भाइ, रोजन खत्री, श्याम खत्री 4 जना अन्य पक्राउ परेर अनुसन्धानको दायरामा थियो। र यही क्रममा 2081 4 महिना 30 गते जुन दिन जाहेरी दर्ता भयो सोही दिन नै शव चाहिँ पोस्टमार्टमको लागि हामीले पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरा एकाडेमी अफ हेल्थ साइन्समा पठायौँ र त्यसको भोलिपल्ट 31 गते पोस्टमार्टम भयो। र 2081 5 महिना 12 गते त्यो पोस्टमार्टम पश्चात त्यहाँबाट भौतिक सबुत प्रमाण लगायत अन्य प्रमाणमा लाग्ने चिजवस्तुहरू टेस्टको लागि फरेन्सिक टेस्ट लगायत डिएनए टेस्टको लागि हस्पिटलबाट हामीले प्राप्त गऱ्यौँ र त्यसमा चाहिँ डिएनए टेस्ट लगायत अन्य परीक्षणको लागि हामीले हाम्रो नेपाल प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पठाएका छौँ। त्यसको रिपोर्ट आउन बाँकी छ। र प्रतिवादी राम खत्रीलाई यही बिचमा अनुसन्धान क्रममा कारागारबाट झिकाएर सरकारी वकिल कार्यालयमा बयान गराएका थियौँ र बयानको क्रममा निजले उक्त घटना घटाएको भनेर स्वीकार गरेको अवस्था छ। र यो मुद्दामा अनुसन्धानको क्रममा हामीले पोलिग्राफ परीक्षण पनि गरेका थियौँ। बुझ्नुपर्ने अन्य व्यक्तिहरू मानिसहरूसँग पनि बुझेका थियौँ, कागजहरू गरेका थियौँ, अन्य अनुसन्धानहरू गरेका थियौँ, टेक्निकल म्यानुअल पार्टहरूबाट पनि र कल डिटेल लगायतको सम्पूर्ण अनुसन्धान कार्य चाहिँ यहाँबाट भएको थियो र सम्पूर्ण अनुसन्धान भएर हामीले अनुसन्धान सकेर मुलुकी अपराधको संहिता 2074 को परिच्छेद 12 को दफा 177 को मागदाबी लिएर सक्कल मिसिलसहित सरकारी वकिल कार्यालय मार्फत आज अदालतमा पेश गरेका छौँ। अहिलेसम्मको यो मुद्दाको अनुसन्धान गरेर हामीले घटना प्रतिवेदन दिएर अनुसन्धान प्रतिवेदन बुझाउँदासम्मको यो जानकारी मैले हजुरहरूलाई गराएँ र यसको एक एक प्रति हजुरहरूलाई हामीले वितरण पनि गर्नेछौँ। र यो बाहेक प्रगति विवरण अथवा चाहिँ यहाँबाट टुङ्गिएका कुरा चाहिँ यति नै हुन्छ। हस्, धन्यवाद। त्यही भन्दा पनि अब नर्मल्ली बुझ्दाखेरि सरस्वती बुझ्दा बुझिने कुराहरू पनि त्यही नै हो। अब एक त राम खत्री विवाहित पनि भएको र कास्ट पनि नमिलेको हिसाबले अनि प्रेग्नेन्ट पनि भएको हिसाबले।
अब त्यही हिसाबले नै गरेको भनेर त्यहाँ अथवा चाहिँ परिवारमा पनि सल्लाह भएर गरेको देखिन्छ।
यसमा
उहाँले इन्कारी नै बयान गर्नुभएको छ। तर राम खत्रीको बयानमा चाहिँ 15 गतिको साँझ सबै बेलुका खाना खान बस्दाखेरि चाहिँ यही तेरो सम्बन्ध रह्यो, गर्व बस्यो, यसले गर्दा चाहिँ लोकलाज हुने भयो, समाजमा मुख देखाउन गाह्रो हुने भयो, यसलाई चाहिँ पार लगाइदेऊ, तह लगाइदेऊ भनेर सल्लाह अथवा दबाब दिएको चाहिँ त्यही अवस्थामा ऊ चाहिँ रिसाएर हिँडेर अब घटना घटाएको चाहिँ देखिन्छ। दबाब पनि दिन नहुने भन्ने जुन कार्य छ त्यसमा चाहिँ परिवारको चाहिँ दबाब जस्तो देखिन्छ। त्यही दिन घटना घटेको भनेर बताउँछ। त्यही त भनेको छ, भनेको त्यही नै हो।
त्यो ठाउँमा पुगेर
मिना नेपालीको कल डिटेल त त्यही नै छ। त्यो बाहेक त त्यसपछि त फोन अन भएको पनि देखिनँ, अरू डिटेल्स केही त्यही दिन फोन म्यासेज, फोन गर्ने उठाएन, म्यासेज गरेर म्यासेजको रिप्लाई दिएन, घरमा गएर ढोकढकाएको भनेर भनेको छ।
त्यो खाल्टो खन्दाखेरि।
अनि बाहिर आइसकेपछि जाउँ हिँड्ने, के कुरा गर्न छ भनेर भनेको, म जाँदिनँ भने पश्चात उसलाई अब केही कुरा गर्नु छ भनेर फकाइ खुल्ला अथवा दबाब लिएर एउटा चौतारीमा लिएर गएर कुरा गर्छ। गर्दाखेरि चाहिँ यस्तो भयो, गर्भ बस्यो, लोकलाज हुनु भयो, अब दुईजना मरौँ भनेर भन्यो त मिनाले भन्यो, मलाई प्रेसर मात्रै दिइराख्यो, तर मैले चाहिँ अब कि भागेर इन्डिया जाउँ कि चाहिँ गर्भपतन गरौँ भनेर भन्दा पनि नमानेर जतिखेर पनि मरौँ मरौँ मात्रै भनेको हिसाबले चाहिँ घरमा गएर चक्कु ल्याएर हानेको, हानेर माऱ्यो। मारे पश्चात एकछिन त्यहीँ झाडीमा राख्यो। अनि घर गएर फेरि डोको नाम्लो बोकेर डोको नाम्लो हालेर ल्याएर अहिले भेटेको आखिर ठाउँमा चाहिँ खाल्टो खनेर पुरेर हिँडेको। अनि बाटोमा त्यसपछि डोको नाम्लो ल्याएर जलाएँ। अनि त्यो खन्नलाई युज गरेको बाउसो चाहिँ मैले भिरबाट मिल्काइदिएँ भन्छ। अब त्यो खोज्न पनि पठाएको थियौँ हामीले, त्यो चाहिँ भेटिएन। अब अहिले भएकै उसदेखि अहिलेसम्म अब त्यो कता पुग्यो के भयो, हामीले टोली पनि खटाएका थियौँ त्यो खोज्नलाई, त्यो चाहिँ भेटिएन। त्यो जलाएको डोरी अथवा चाहिँ के अरे नाम्लो डोको अनि त्यो बाउसो पनि भेटेको छैन। तर उसले यो यसो सरस्वती यो तरिकाले यसरी गरे भनेर उसले भनेको जस्तो छ। संलग्नै भन्दा भन्दा नि अब त्यही के अरे दबाब अथवा अहिलेसम्मको अनुसन्धानबाट चाहिँ भोलि अनुसन्धान अझै अरू थप खुल्ने पाटाहरू खुल्दै जाला, तर अहिले।
खाल्डो ऊ आफै एक्लै। हामीले मुद्दा।